तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
लु यति भएपछि चाहिँ अब ढुक्क भयो नि। भएको त एउटा सानो कचौरा थियो, त्यो पनि चोर्देला भन्ने डर छ, त्यो भएर चाबी लगाइदिनु। अब चाहिँ सहर हिँड्नुपर्छ, गाउँमा बसेर केही हुँदैन। अब अलि अलि काम गर्न खोज्यो अनि त्यही हो, गाउँमा बसी खान दिँदैनन्। अब लसुन पनि अस्ति गोडेर सकायो, खाने बेला पनि भएको छैन। अलि अलि दुःख पर्दाखेरि सहयोग गर्ने गुरुङ दाइ हुनुहुन्थ्यो, उहाँ पनि सहरतिर। अब कथाले माग्यो भने चाहिँ त्यो घरमा फर्केर आउँला नआउला, कथाले मागेसम्म त आउने हो, तर सहरमा गएर पैसा कमाएर अनि मात्रै आउने हो क्या। लु हिँड्नु पर्छ। दिदी यहाँ काम पाउँछ?
छैन बाबु, काम छैन यहाँ।
ए काम छैन, त्यहाँ त अन्त कतै पाउँछ होला है।
अलि माथि पाउँछ होला बाबु।
ए यता?
हजुर।
ए लु म त्यतै गएँ, धन्यवाद है दिदी, धन्यवाद। लु नमस्कार साहुजी, नमस्कार।
नमस्ते।
यता काम पाउँछ होला?
कहाँबाट आएको?
म गाउँबाट आएको।
गाउँबाट? के गर्नु आएको यहाँ?
काम खोज्न आएको, काम पाउँछ कि भनेर। तपाईँकोमा काम छैन एउटा दुइटा?
यसो हेर्दाखेरि त काम दिउँ दिउँ जस्तो लाग्यो होइन। काम गर्ने हो त?
काम गर्ने नि, काम गर्नलाई सबै आउँछ।
के काम आउँछ, काम गर्नु आउँछ? हजुर, के के आउँछ सबै?
काम त त्यही हो। अब यहाँ के के छ?
भाँडा मस्काउनु आउँछ आउँदैन?
ए भाँडा मस्काउन पखाल्नु पनि पर्छ कि?
हजुर, मस्काउने पनि हो, मस्काउने, कान मस्काउने होइन, सबै मस्काउने हो, सबै हुन्छ है।
ए दुइटा गर्नुपर्छ। ए
अलराउन्ड भ्याउनुपर्छ हामीले होइन काम है।
ए हुन्छ, गर्ने नि।
ठिक छ, गर्ने हो त? गर्ने हो नि, एकदम राम्रो हुनु पऱ्यो है ल, एकदम फर्स्ट क्लास हुनु पऱ्यो है।
एकदम फर्स्ट क्लास त म गरिहाल्छु नि।
ल ठिक छ, भाँडा माझ्नु सुरु गर्दा हुन्छ है ल।
ल।
है यहाँदेखि सट्ट बिस्तारै जाने होइन, बिस्तारै चोटपटक लाग्छ नि फेरि है, बिस्तारै काम गर्ने ल। त्यहाँ चाहिँ भाँडा माझ्को त चोटपटक त लाग्नु त लाग्दैन होइन, तर बिस्तारै मस्काउने है ल।
ए भन।
त्यहाँ जाने मजाले मस्काउने होइन है, ठिक छ। यहाँबाट यसरी जाने है।
ए हुन्छ हुन्छ, भोक पनि लागेर थियो।
ए भोक पनि लागिरहेको छ, टाढाबाट आएको भोक त लाग्यो ल, त्यति सक्ने अनि खानु आउँदाखेरि बसेर मजाले भोकै मानेर खाने है ल। ठिक छ अरू ठिक छ।
ल उसो भए म अहिलेबाट ड्युटी सुरु,
ल सुरु जिम जोइन है, जोइन जोइन।
जागिर जोइन। लु धन्यवाद साउजी, धन्यवाद।
ल ल ल ल ल।
लु गयो। अब कथाले मागेपछि जागिर पाइ।
भो त अब, भो त अब, भो त अब।
साह्रै पो थकाइ लाग्यो त हौ। हौ नानीहरू एक कप चिया खाऊ खाऊ।
5 रुपियाँ सेतो।
हौ लु कालो खाउ न हौ, मस्त जिन्दगीमा कालो खाने नि हौ चिया भनेको त। हौ लु गुरुङ मिज्यूलाई भेटेर खुसीका साथ गाउँ घुमाउला, त्यहाँको होमस्टेमा बसेर कोदोको ढिँडो, लोकल कुखुराको मासु, हौ लु यो गुन्द्रुकको अचार, टिम्बुरको अचार चट्ट खाउला भनेको त। हौ लु मिज्यू पनि व्यस्त छु भनेर बिर्खेला भनेको। हौ लु बिर्खे डाका पो कता गएछ हौ लु जिन्दगीमा। हौ लु मिज्यू पनि चाहिँ सर आएको भन्ने कुरा सुनेको थिएँ। हौ मेरो घर पनि नजिकै छ। हौ लु मिज्यूलाई पनि एकपटक चाहिँ मेरो घरतिर पनि लैजानु पर्ला हौ।
लिनुहोस् बाजे चिया।
हौ नानी लु हुन्छ हौ। हौ लु चियाको दाम चाहिँ कति हौ नानी?
15 रुपियाँ हो बाजे।
हौ लु यो चियालाई 15 रुपियाँ तिरेपछि के झोल झोल दिएको हौ? लु चोक्टा पनि देऊ न हौ।
चिया छानेको च्यारङ पनि खानुहुन्छ र?
हौ लु टाढाबाट आएको को हौ लु यहाँ भोक लागेको छ, यसो यो झोलसँगै खाँदा चोक्टासँगै खाँदा चाहिँ अघाइन्छ कि भनेर हौ।
कस्तो असती बुढो रहेछ, चियाको पनि चोक्टा खान खोज्ने।
हौ लु चाहिँ भोक लागेको बेलामा लु चोक्टा पनि खाउँ कि भनेर हौ। लु बुढो र असती नै पो भन्छ त हौ जिन्दगीमा। हौ नानी, हौ लु यो चियाको पैसा लिऊ। होइन हौ लु बिर्खे जस्तो पो देखिन्छ त हौ।
ए गुरुङ दाईको मिज्यू
अनि हो नि हौ, म गुरुङ दाइकै मिज्यू हो नि हौ।
कताबाट आइपुगेछ बुढो?
हौ लु तैँले दिनु धोका दिइगइस जिन्दगीमा। हौ लु मिज्यूले चाहिँ त्यत्रो गाउँ घुमाइदिए है भनेको त डाकै रहेछस् नि हौ मान्छे।
कहाँको डाका हुनु नि? अब कथाले मागेपछि यतासम्म डराएर ल्यायो।
हौ लु कसरी आएछौ यत्रो ठुलो सहरमा चाहिँ हौ लु त?
अब नेपालमा गरिबी तथा बेरोजगारी भन्नेको समस्या चाहिँ पक्कै होइन होइन, तर पैसा धेरै थोरै भनेको आफ्नो ठाउँमा छँदैछ। रोजगारीको आकर्षणले गर्दा लाखौँ युवाहरू विदेशी निकाल्नु रोक्या छैन के। नेपाली युवाहरू चाहिँ विदेशी रोजगारप्रति मोहित हुनु चाहिँ दुःखको कुरा हो है गुरुङ दाईको मिज्यू। अरूको देखासिखी गरेर हाम्रो आफ्नै स्वदेशमा सामान्य काम गर्न लाज मान्नेहरू चाहिँ विदेश गइसकेपछि त आमै के भन्नु, अब त्यो जस्तो सुकै तल्लो स्तरको काम गर्न पनि तयार, जस्तो सुकै पीडा खेप्न पनि तयार, चुपचाप काम गर्छ क्या। यस्तो प्रविधि देखेर चाहिँ साह्रै दुःख लाग्छ मलाई गुरुङ दाईको मिज्यू।
वाह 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 बिर्खे, हौ लु काम भनेको सानो ठुलो भनेर छुट्टिँदैन हौ। लु काम गरेर मान्छे कहिले पनि चाहिँ मर्दैन हौ। लु खानु नपाएर चाहिँ मान्छे मर्ने हौ बिर्खे। हौ लु विदेश जानलाई चाहिँ दलाललाई खन खन पैसा दिनुभन्दा चाहिँ हौ लु आफ्नै स्वदेशमा आफ्नै देशमा चाहिँ भडा स्वाइँ स्वाइँ दल्नु नै जाति हौ।
कथाले मागेपछि आफू त क्यार्नु, त्यो विदेशी दलालहरूलाई दिने त्यो मोटो रकमको त परै जाओस् होइन। अब आफू त काठमाडौँ सहर आउनलाई पैसा नभएर त्यो बसको पछाडि झुन्डेर आइदिएको। अब यसो काम पाउँछ कि भनेर यता काम खोज्दै खोज्दै आउँदाखेरि ठ्याक्कै आइपुग्यो। अनि साउजीलाई चाहिँ साउजी मलाई काम पाउँछ कि भनेको, अनि मेरो यस्तो यस्तो हुलिया देखेर चाहिँ साउजीलाई दया लाग्यो क्यार, अनि काम दिइहाल्यो, आफू त काम गरिहाल्यो।
हौ लु गरी खाए बिर्खे जिन्दगीमा।
अब अघि काम गरेको अब खाने त हो नि, आउँदै गर्नु है मिज्यूको के अरे गुरुङ दाईको मिज्यू। अब आफ्नो ड्युटीतिर लाग्नु पर्यो, ड्राइभर ड्युटी ड्राइभर म त कता छ कुन्नी। लु।
होइन, ज्याक पाराले यो गाउँको मान्छेले मलाई नचिनेको हो कि नपत्याएको हो? योसँग साबट माग्दा पनि छैन भन्छ, त्योसँग पैसा साबट माग्दा पनि छैन भन्छ। होइन, आफ्नै गाउँघरको मान्छेले त मलाई पत्याउँदैन भने अरू कसले पत्याउला र? अब सोझो अम्लोले घिउ आएन भने यसलाई कसरी बङ्ग्याउनु पर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ।
भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, अब खाजा खान जानु पर्ला। मेरो झोला मैले त त्यहाँ राखेको थियो, कसले यहाँ तल राख्यो भने मेरो अलिअलि भएको पैसा पनि कसले चोरे क्या हो? लौ न नि पैसा त खत्तमै पारेछ नि, कुन मरोले चोरेर लगेछ? बल्ल बल्ल दुःख गरेर कमाएको पैसा अब के गर्ने होला? ए ग्वार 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 ग्वार।
ए झिम्के के भयो, किन रोको?
के गर्नु नि मितामा, बल्ल बल्ल दुःख गरेर कमाएको पैसा कुन मरोले चोरेर लगेछ, अब कहाँ खोज्नु जाने होला?
यसरी रोएर हुँदैन झिम्के, न त्यो झोला कता पर्यो कि कसले लान्छ तेरो पैसा? जा त एकचोटि ल्याएर हेरौँ कहाँ राखेको थियो।
अब मैले त खोजे हो, त्यही पनि म लिएर आउँछु है त।
यी मितामा यसमै राखे हो, अब पैसा केही छैन। यी ल नोट जति लगाएछ यी सिक्का सिक्का मात्रै राखेछ।
हे तेरिका, नोट मात्रै लगेछ, डलर चाहिँ छोडेछ।
अब के गर्नु, छोडेछ नि, अब ठुल्ठुलो जति लगाएछ। अब यी कामै नलाग्ने सानसानो राखेछ, अब के गर्ने होला?
ल यहाँ हाल, यो राख, त्यो चोर टाढा पुगेको छैन होला, भेट्टै छ, हिँड खोज्नु जाउँ।
ल जाउँ, अब पाइन्छ कि कतै? यो झोला त म भित्र राख्छु है त।
ल ल राखेर आइज।
ल जाउँ मितामा,
ओहो झिम्के, मैले त घर ढोकै लगाएको रहेछ, म ढोका लाएर आउँछु, तँ जाँदै गर है, म तँलाई भेटौँला।
आउनु त आउनु नि मितामा।
म आउँछु, ढोका लाएर आउँछु है, ल जाँदै गर।
ल ल हुन्छ हुन्छ।
आज दह्रो माल हात पारियो जिगज्याग पारामा। यो झिम्के मान्छे मात्रै छोटो रहेछ, पैसा त धेरै लामो पो बोक्दो रहेछ। खुब अस्ति त पैसै छैन भन्थे, यस्तो समस्या छ मलाई पैसै छैन भन्थे। बाफ्रे, यस्तो माल राखेको रहेछ भित्र, पैसै छैन अरे। कति बहाना गर्नु जानेको हो त्यसले। आमामामा, बहाना पार्नु त त्यसलै आउँदो रहेछ, यत्रो पैसा भइभइकन। हट, आमा आमा, उफ, गर्नु पो पर्यो।
होइन, यो कल्पनासँग यत्रो पैसा कहाँबाट आयो?
आमामामा, यस्तो जाडोमा मलाई कस्तो गर्मी भएको, बाफ्रे बाप, कस्तो अप्प भइरहेको छ त।
अस्ति भर्खर त पैसा छैन भनेर मसँग माग्दै थियो।
आमामामा, खुट्टैदेखि हेर भत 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 पोलेको।
कि यसले मेरो पैसा चोर्यो? होइन होइन, प्रमाण नभई त्यस्तो कुरा सोच्नुहुन्न।
आहा, क्या शीतल भयो बल्ल।
बरु एकचोटि मितामासँग सोध्नु पर्ला।
आमामामा, कस्तो आनन्द आउँदो रहेछ पैसाले हम्किँदा त।
ल म जानु पर्यो।
आहा, कस्तो आनन्द आएको जिगज्याग पारामा। आहा, ओहो, के आनन्द आउँदो रहेछ यार पैसाले हम्किँदा त।
खै झिम्के किन दौडे?
म त तपाईँलाई नै भेट्न आएको नि मितामा। होइन, तपाईँले कल्पनालाई पैसा दिनुभएको थियो, अनि त्यसको हातमा त पैसै पैसै छ त।
छैन। ए पक्कै पनि तेरो पैसा त्यसले चोर्या हुनुपर्छ।
सायद होला। ल जाउँ त।
हिँड जाउँ।
त्यहाँ छ।
तँलाई अर्काको पैसा चोरेर यसरी धम्केर बस्छ, ल छैन।
ऐया,
यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन, मेरो पैसा चोरी कसरी हिम्मत गरिस् भन्।
जिन्दगी मर्छ, खानु नपाए मर्छ, त्यसैले जिगज्याग पाराले झिम्के डनको पैसा यो कर्सले चोर्छ।
जो चोर उसकै ठुलो चोर, आफै चोर्ने आफै डाइरेक्ट।
त्यही त भने त म लट्ठिन
पैसा चोर्नेले त छोड्नुहुन्न।
ए एकछिन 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 झिम्के एकछिन, कुरा त बुझ्यो मेरो कुरा। आया आया, खासमा मैले क्या तेरो पैसा चोरेको होइन क्या, त्यत्तिकै झोलामा रहेछ, हराउँछ कि भनेर झन् सुरक्षाको साथ ब्याङ्कमा लगेर राखिदिन्छु भनेर लिएको कि,
पढाइ खाने त्यसलाई सुरक्षा साथ राख्नको लागि। ले मेरो पैसा, खोइ ले, छिटछिट
झन् ब्याङ्कमा राखिदिउँ कि भनेको थिएँ, कि राखिदिउँ ब्याङ्कमा।
निकाल। पर्दैन अर्काको पैसा चोरेर गरेर खानु नि, यत्रो हात खुट्टा छ। ल जाउँ मितामा,
त्यही त
आमामामा, कति दिन उठ्नु नसकिने होला नि। आया बाबा, ओहो, आया बाबा।
ल बस्नु मितामा,
बस्ने र भने।
बस्नु एकछिन चिया खाएर जाउँ। धन्न पैसा भेटियो, सत्यको धन कहिले हराउँदैन भन्थ्यो, हो रहेछ मितामा, भेटियो नि त पैसा त।
त्यही त झिम्के, कल्पनाले तँसँग पैसा मागेको थिए।
मागेको थिएँ नि मिता आमा, अब मसँग थिएन त्यतिखेर, त्यही भएर नदिएको नि।
ए मसँग नि मागेको थिएँ, मैले त्यो लखर लखर हिँड्ने त्यसलाई कसले पैसा दिन्छ भनेर मैले थर्काइदिएँ। के गर्नु, त्यसलाई साँच्ची नै पैसाको अप्ठ्यारो परेको रहेछ क्यारे। त्यसको दिदी पनि घरमा छैन।
सायद होला।
गाउँ समाजमा अलिकति सहयोग नगरे यस्तो विकृति हुने रहेछ के।
धेरै धन्यवाद मिता आमा, तपाईँले मलाई धेरै सहायता गर्नुभयो। म चिया बनाएर ल्याउँछु, चिया खाएर जाउँ है त।
होइन झिम्के, मलाई अहिले हतार छ, भोलि पर्सि खाउँला चिया, म अहिले लाग्छु है।
हुन्छ, त्यसो भए हुन्छ मिता।
भो त अब, भो त अब, भो त अब।
ल बुढा चिया पिउनुहोस्।
ल ल त्यही राख।
कस्तो अटेरी मान्छे रहेछ, भनेकै नटेर्ने। छिटो चिया पिउनु भनेको, सेलाइ भएन फेरि तताएर ल्याउनु भन्न पाउँदैन फेरि। अँ साँच्ची छोरी सियाको पनि 4-5 दिन कलेज छुट्टी छ अरे, बाबु मम्मीले भेट्न आउँछु भन्दै थिए, आउँछु होला। होइन के भयो तपाईँलाई? कि सालीसँग आज बोल्न नपाएर रिसाउनु भयो क्या मसित?
नगर दाउदी, अर्कोको कानको जाली नै फुट्ने गरी चिच्याउनु पर्छ तँलाई।
भनेको जवाब त दिनु पर्यो नि, बोल्न पनि के पैसा पर्ला जस्तो के भाउ खोज्नु भएको त्यस्तो? ल ल खै पैसा दिनु, आज बिजुलीको बिल तिर्नु जानु छ।
छैन पैसा, के म पैसाको रुख हो र?
ओहो हो हो, यो घरको जिम्मेवार व्यक्ति तपाईँ भएपछि तपाईँसँग नमागी कसो माग्नु पैसा?
जिम्मेवारी भन्ने त मेरो त नाम मात्रै त हो नि। अब त्यसलाई सम्हाल्ने, त्यसलाई ठिक ठाउँमा चाहिँ प्रयोग गर्ने भन्ने मुख्य जिम्मेवारी त तिमीलाई नै दिएको छ त मैले। गृहमन्त्री पनि आफै, अर्थमन्त्री नि आफै, अनि के को व्यर्थको कुरा गर्छ मसँग?
भो सक्दिनँ बा यो बुढासँग कुरा गरेर त। होइन के भएको, घर बस्दा त अलि अर्कै लुगा फेरेर बस्नु भए हुन्थ्यो नि त नि, अलि देख्दा पनि ह्यान्डसम देख्नु परेन?
अब कसले पताउनु छ र मलाई? तँ एउटाले पताएको त यी यस्तो हालतमा बस्नु परेको छ। टाउको गिटी खान लागिसक्यो, झन् अर्कोले पतायो भने त नाङ्गै बस्ने स्थिति पनि आउन सक्छ।
ए कुरा त्यस्तो भयो, सालीसँग त खुब मस्की मस्की बोल्नुहुन्थ्यो त।
आखिर साली कसको? भेनाको हो। गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भन्ने उखान थाहा छैन तिमीलाई?